नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी मानव धर्म र यसको महत्त्वका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल मानव धर्म सेवा समिति युवा सङ्गठनका केन्द्र संयोजक उत्तम गिरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
नमस्कार, शुभ प्रभात सबैजनालाई।
दाङ के कति कामले आइपुग्नु भयो?
दार्जिलिङ, पहाडकी रानी दार्जिलिङ मेरो जन्म, मेरो स्कुलिङहरू पनि मैले त्यहीँ गरेको। तर हामी सानैबाट मानव धर्ममा आबद्ध, यो आश्रममा, यो संस्थामा, अनि स्कुलहरू पढ्यो, त्यहीँ हामीले संस्थालाई बुझ्यौँ, आश्रम जाने हाम्रो एउटा आदत पनि बन्यो। र यसरी नै जीवनको एउटा परिस्थिति र जीवनको एउटा यो घडीले पछि मलाई सुन्दर भगवान बुद्ध जन्मेको देश, सगरमाथाको देश काठमाडौँमा, नेपालमा मैले आउने एउटा मौका पाएँ। र अहिले म यसरी 20 वर्ष भयो नेपाल मानव धर्म सेवा समितिमै आबद्ध, डिफ्रेन्ट कलेजेस स्कुल्सहरूमा पनि मैले पढाएँ र यसरी म अहिले प्रचारको सिलसिलामा यसरी मेची महाकालीतिर जाने गरिरहेको छु।
त्यसकारण दाङ आइपुग्नु भयो,
अहिले यो सिलसिलामा पनि दाङ एकदमै सुन्दर सहरमा।
दाङको तुलसीपुर आइपुग्नु भयो नि त।
हजुर
अब तपाईँ 20 वर्ष भइसक्यो भन्नुहुन्छ मानव धर्म सेवा समितिमा लागेको, होइन?
हजुर।
खास यो मानव धर्म सेवा अथवा मानव धर्म भनेको के हो र यसको महत्त्व आजको युगमा किन छ?
मानव धर्म सेवा समिति सबभन्दा पहिला यसका प्रणेता एवं संस्थापक सद्गुरुदेव श्री सतपालजी महाराजजी हुनुहुन्छ। र नेपाल मानव धर्म सेवा समिति धर्म परिवर्तनमाथि बेस्ड होइन। यो संस्थामा धर्म परिवर्तन गराउँदैन। यो संस्था केमा आधारित छ भन्दाखेरि सामाजिक एवं आध्यात्मिक संस्था हो। अनि आध्यात्मिक संस्था भएकोले गर्दाखेरि हामी के माथि आधारित छौँ भन्दाखेरि आध्यात्मिक क्रान्ति, स्पिरिचुअल रिभोल्युसन। किनभने धर्म परिवर्तनको विषय होइन, धर्म जान्ने विषय हो, धर्म मान्ने विषय पनि होइन। एउटा इक्जाम्पल दिन चाहन्छु मैले, जस्तै मलाई प्यास लाग्यो भने हजुरले मलाई पानी पिउनुहोस् न भन्नुभयो, अनि मैले होइन म पानी त भइहाल्यो नि मानेर सोध्छु, पानी प्यास बुझ्छ भनेपछि त प्यास बुझ्दैन नि, पानी त मैले पिउनु पऱ्यो नि। त्यस्तै प्रकारले धर्म मान्ने विषय पनि यदि हो भने त्यसलाई जान्नु पनि जरुरी छ। त्यसले गर्दाखेरि नेपाल मानव धर्म सेवा समिति एउटा स्पिरिचुअल सोसियो अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि हाम्रो संस्था एउटा सामाजिक गतिविधिमा पनि त्यत्तिकै अगाडि र एउटा नितान्त आवश्यकता मानवलाई चाहिने गर्वज्ञान, आत्मज्ञान। त्यसले गर्दाखेरि हामी यसरी नै प्रचार प्रसारमा लागेका छौँ, कसरी मानवको उत्थान गर्ने। किनभने अहिले सबभन्दा इम्पोर्टेन्ट जाग्नुपर्ने कसलाई छ भन्दाखेरि मानवलाई जाग्नुपर्ने छ। तर हाम्रो भौतिक जागरण त भयो, हामी फिजिकल दृष्टिकोणबाट, फिजिकल पोइन्ट अफ भ्यूबाट त हामी अवेकन भयौँ। हामीलाई के लाउनु पर्ने, के खानुपर्ने, कहाँ जानुपर्ने, कोसँग कति बोल्नुपर्ने, कति केसम्म गर्नुपर्ने भन्ने आभास त हामीलाई भयो। तर हामी स्पिरिचुअली अवेकन छैनौँ। आध्यात्मिक दृष्टिकोणबाट त हामी पूर्ण रूपमा कुम्भकर्ण जस्तो सुतेको छौँ। त्यसले गर्दा अहिलेको युवा, अहिलेको समाज, अहिलेको अभिभावकलाई यदि जगाउनु हो भने भौतिक दृष्टिकोणबाट होइन, आध्यात्मिक दृष्टिकोणबाट जगाउनु छ। जसरी हाम्रो देशमा जन्मिनु भएको बुद्ध पनि लास्टमा आध्यात्मिक बाटोमा जन्मिनुभयो, उहाँले पनि अग्रसर पाउनुभयो त्यो बाटोमा। त्यसले गर्दा जाग्नु जरुरी छ, फिजिकली होइन स्पिरिचुअली, आध्यात्मिक दृष्टिकोणबाट। मानव धर्मले जगाउने काम गरेका छन्। मानव धर्मले सबै युवाहरूलाई, सबै अभिभावकहरूलाई यो प्रकृति एफएमबाट बारम्बार एउटा जगाउने काम गरेको छ, स्पिरिचुअल अवेकनिङ, जुन चाहिँ एउटा नितान्त आवश्यकता अहिलेको सम्पूर्ण सम्पूर्ण व्यक्तिको लागि।
अब यो धर्म कर्ममा खास गरी महिलाहरू, त्यो पनि उमेर ढल्केका पुरुषहरू पनि त्यही अनुपातमा, त्यो सँगै अलि दुःख पाएको बेलामा, अब आफूलाई अप्ठ्यारो परेको बेला मात्रै मान्छेले भगवान भन्छ, ईश्वर भन्छ, अनि उसले त्यस बेला पुकार गर्छ कि किन यस्तो हुन्छ? किन युवा अवस्थामा मान्छेहरू यो धर्मकर्म किन त्यति खासै विश्वास गर्दैनन्?
कति राम्रो प्रश्न गर्नुभयो हजुरले। मेन कुरो अज्ञानता। हामीले मन्दिर जानु, मन्दिरमा पूजापाठ गर्नु, अक्षता छर्नु, तीर्थव्रत गर्नु, दान पुण्य गर्नु नै हामीले अध्यात्म सम्झ्यौँ। यो अध्यात्मको शिशु क्लास हो, यसलाई तिलाञ्जली दिनु हुँदैन। मानव धर्मले यसलाई छोड भनेको छैन, तर त्योभन्दा अलिकति माथि पनि उठ भन्न खोजेको छ। जस्तै एउटा बच्चा, हजुरको छोरा मेरो छोरा एउटै क्लासमा 5 वर्ष फेल भइदियो भने त्यो त डिमोसन भयो नि, हाम्रो प्रमोसन भएन नि, न मेरो भयो न मेरो छोराको भयो। तर जब हाम्रो छोराहरूले डबल प्रमोसन पायो, क्लास 1 देखि एकैचोटि 3 मा पाउँछ नि, कतिजना राम्रो विद्यार्थीहरूले डबल प्रमोसनहरू पाउँछ नि, त्यस्तो प्रकारले प्रमोसन भइदियो भने हामी के हुन्छौँ, अति खुसी हुन्छौँ। त्यस्तो प्रकारले अहिले हाम्रो समाजमा के भइदियो भन्दाखेरि अब अध्यात्मवादहरूले त डाइरेक्ट बोल्छ है, म पनि अलिक डाइरेक्टै बोल्दैछु। हामी बोक्रामा सीमित भयौँ, हामीले गुदी जानेनौँ र हामी बोक्रा नै यही हो, बोक्रा नै मिठो छ भनेर बोक्रामा बस्यौँ, तर हामीले एसेन्समा गएन, सारमा गएन। त्यसले गर्दा समाजमा फेरि बताइदिनेवाला पनि भएनन् actually what is the essence of religion. अनि हामी स्वामी विवेकानन्दको एउटा घटनालाई हेरौँ। स्वामी विवेकानन्द जब विश्व धर्म सम्मेलनमा चिकागो जानुभएको थियो बहुत पहिला, उहाँलाई एकजना पत्रकारले, विदेशी पत्रकारले, तिमी त भारतबाट आएको साधु, तिमीले चाहिँ तिम्रो रामकृष्ण परमहंसले चाहिँ तिमीलाई धर्म कसरी परिभाषित गराएको छ, तिम्रो लागि रिलिजन के हो भनेर सोध्यो कन्फरेन्स जानु अगाडि। स्वामी विवेकानन्दले दिएको जुन परिभाषा थियो धर्मको, त्यो सार्वजनिक थियो, वर्ल्डमा फेमस भयो, सबले अपनायो। उसले के भन्यो भन्दाखेरि तिम्रो लागि धर्म क्रिस्चियन होला, तिमी मुस्लिम धर्म भन्छौ, तिमी जैनिजम धर्म भन्छौ, रिलिजन त तिमीले क्रिस्चियनिटी, हिन्दुइजम त्यसलाई त डिफाइन गरेको छौ। तर मैले मेरो गुरु रामकृष्ण परमहंसको जब सानिध्यमा गएर जब मैले आत्मज्ञान पाएँ, जब गर्व ज्ञान पाएँ, मैले त्यति बेला पो बुझेँ त रिलिजन भनेको त रियलाइजेसन अफ गड हो भन्यो, ईश्वरको अनुभूति नै धर्म हो भन्यो। अनि त्यो रियलाइजेसन प्रत्येक धर्मको व्यक्तिले गर्नु सक्छ, चाहे त्यो दाङमा बस्ने होस्, चाहे त्यो भारतको एउटा कुनामा बस्ने होस्, चाहे त्यो विश्वको कुनै पनि कुनामा बस्ने व्यक्तिले गर्व ज्ञानलाई अनुभव गर्न सक्छ, त्यो नै धर्म हो भन्यो। अनि जुन शक्तिले तिमीलाई धारण गरेको छ that is religion. अनि त्यही पत्रकारले सोध्यो, त्यसो भए हिन्दू के हो, क्रिस्चियन के हो, मुस्लिम के हो भनेर सोध्यो। त्यो त एउटा बाटो हो भन्यो, गन्तव्य होइन भन्यो। गन्तव्य चाहिँ अध्यात्म। जब तिमी आफैभित्र प्रवेश गर्छौ, जब तिमी सेल्फ रियलाइजेसन गर्छौ, जब तिमी अन्तर्मुखी भएर आफूभित्र प्रवेश गर्ने एउटा ज्ञान पाउँछौ, त्यो चाहिँ तिमीले पक्का रिलिजनलाई पायौ। त्यो रिलिजन युनिभर्सल छ, हिन्दूको लागि पनि हो, मुस्लिमको लागि पनि हो, गरिबको लागि पनि हो, धनीको लागि, सबै वर्गको व्यक्तिको लागि हो। It is universal. त्यो शाश्वत चिन्तनलाई जान्नु जरुरी छ, त्यसलाई धर्म भन्यो भने। त्यसले गर्दा अहिले हजुरले जुन प्रश्न गर्नुभयो, मान्छे त अब यो नबुझेर हो नि, मान्छे दुःख पाउँदा चाहिँ ईश्वरलाई पुज्ने, मान्छे सुख हुँदाखेरि चाहिँ सबै बिर्सिने, यो त मतलबी दुनियाँ पनि छ, सेल्फिस वर्ल्ड छ। त्यसले गर्दाखेरि अब यो बताउनेवाला, यो जनाइदिनेवाला, यो धर्मको एसेन्सलाई, धर्मको निचोडलाई बताइदिनेवालालाई हामीले खोज्नु पर्यो। यस्तो टिचरलाई खोज्नु पर्यो जो त्यो टिचर यो विषयमा निपुण हासिल गरेको छ। हजुरलाई केही सिक्नु छ भने राम्रो टिचरकोमा जानुहुन्छ नि, आधी कल्चर जानेको टिचरकोमा जानुहुन्न नि, जो एकदम पर्फेक्ट छ। चाहे गिटार सिक्नुहोस्, चाहे सितार सिक्नुहोस्, चाहे तबला सिकौँ, चाहे सङ्गीत सिकौँ, the teacher those who have expertise himself, जुन टिचरले आफूलाई एक्सपर्टाइज गरेको छ त्यो लेभलमा, त्यही टिचरकोमा जानुहुन्छ। त्यस्तै प्रकारले म एउटा इक्जाम्पल दिन चाहन्छु। भगवान् बुद्ध, सिद्धार्थ, जो पहिला सिद्धार्थ थिए पछि बुद्धमा परिणत भए, उहाँले मान्छेलाई बाहिर होइन भित्र प्रवेश गराए र रिलिजनको एसेन्सलाई बताइदिए, धर्म एक्चुअली के हो त। त्यसले गर्दाखेरि त्यति बेला उहाँको सानिध्यमा जो जो गए, चरणमा जो गए, ती व्यक्तिहरूले बुद्ध तत्त्वलाई पनि प्राप्त गरे अनि रिलिजनको एसेन्सलाई जाने। त्यसले गर्दा अहिलेको बिचरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, बाहिरको मन्दिर त प्रवेश गऱ्यौँ, एकपल्ट भित्र प्रवेश गऱ्यौँ। अनि एउटा सानो घटना याद आयो। स्वामी विवेकानन्दले 7 वर्षको बालकलाई मन्दिर चढेको देख्दाखेरि खुसी हुनुभयो। मन्दिरको सिँढी चढ्दै थियो त्यो बच्चा। अनि एकैछिनमा स्वामी विवेकानन्दले 80 वर्ष पुगेको एउटा आमालाई मन्दिरको सिँढी चढेको देख्नुभयो, रुनुभयो। यो भएकै घटना हो। अनि एकजना व्यक्तिले त्यो दृश्य याद गरिरहेको रहेछ। अनि आएर भन्यो, स्वामीजी मैले तपाईँलाई परबाट याद गरिरहेको थिएँ, अहिले भर्खर यो मन्दिरको सिँढीमा एउटा 7 वर्षको बालक कति खुसी हुँदै मन्दिर जाँदाखेरि तपाईँ कति प्रफुल्लित हुनुभयो, मैले तपाईँ हाँसेको देखेँ, गदगद भएको देखेँ। तर फेरि एकैछिनमा यही सिँढीमा 80 वर्ष पुगेको एउटा आमा लट्ठी टेक्दै मन्दिर जाँदाखेरि तपाईँ रुनुभयो, मलाई यो के हो बताइदिनुहोस् न, तपाईँ हाँस्नुको कारण र रुनुको कारण के हो भने। स्वामी विवेकानन्दले भने, यो 7 वर्षको बालकलाई अहिले नै संस्कार पर्यो मन्दिर जाने भनेपछि उसको आमा बुवाले यो नानीलाई मन्दिर जानुपर्छ छोरा भनेर त्यो संस्कार हालिदिइसकेपछि जब यो बालक आज सिमेन्टले बनाएको सिँढी र बाहिर सिमेन्टले बनाएको मन्दिर जाँदैछ भने एक दिन यो बालक भित्रको मन्दिर पनि पस्छ भन्यो, मन मन्दिरभित्र पनि प्रवेश गर्छ। म ग्यारेन्टी दिन्छु, संस्कार छ उसकोमा, किनभने एज 7 वर्षमै। त्यही कारण म खुसी भएको यसको आमा बाउको संस्कार अनि यो बच्चाको अब भविष्य देखेर। अब म रुको कारण चाहिँ बिचरा यी आमालाई कसैले पनि बताइदिएन, बाहिरको सिँढी, बाहिरको मन्दिर सँगसँगै भित्रको मन्दिर पनि प्रवेश गर्छ भने कसैले पनि बताइदिएन, न बताउनेवाला पाए। र अब आमाको जीवन यत्तिकै बाहिरकै मन्दिर चढेर समाप्त हुन्छ। काश यदि यो आमाले पनि एउटा भित्रको मन्दिर बस्ने मौका पाएको भए जीवन महान बन्थ्यो। त्यसले गर्दा म रुको कारण यो हो अनि हाँसेको कारण यो भने। त्यसले गर्दा हामी आफूभित्र प्रवेश गर्नु सक्नु पर्यो, सक्छ गर्नु, त्यसलाई भन्यो गर्व ज्ञान जान्नु जरुरी छ।
अब तपाईँहरू मन्दिर, दान धर्म, तीर्थ व्रत गरेर भगवान भेटिँदैन, भगवान आफूभित्रै छ भन्दै हिँड्नुहुन्छ। आफूभित्र भएको भगवानलाई भेटाउने कसरी?
एकदमै राम्रो प्रश्न गर्नुभयो। बाहिर आस्थाको केन्द्र हो, बाहिर जानुपर्छ। तर म आज जतिजनाले पनि मलाई एफएम सुनिरहनु भएको छ, म हजुरहरू सबैजनालाई एउटा प्रश्न गर्छु, चाहे पशुपतिनाथ जानुहोस्, चाहे बुढानीलकण्ठ जानुहोस्, चाहे पाथिभरा माता जानुहोस्, त्यत्रो लामो यात्रा गरिसकेपछि आफू भगवान्ले दिएको आँखै सबभन्दा पहिला बन्द हुन्छ मन्दिर जानु अगाडि पुगिसकेर। यो कसैले सोचेको पनि छैन। हाम्रै आफ्नै शरीरको एउटा अङ्ग आँखाले हामीलाई सङ्केत गरेको छ, भित्रै हेर भनेर सङ्केत गरे नि आफ्नै आँखाले। अब सबैजना त मन्दिर जानुहुन्छ, पशुपतिनाथ जानुहुन्छ, पाथिभरा माता जानुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, सबभन्दा पहिला पुगेर मन्दिर जान अगाडि तपाईँकै आँखा बन्द हुन्छ। बन्द किन गर्नुभएको त? त्यत्रो मन्दिर पुगिसकेर त मजाले हेर्नुपर्ने मन्दिरलाई आफ्नै आँखाले सङ्केत दियो त
भनेको हामीले आँखा चिम्मा गरेर नमस्कार गर्छौँ, मन्दिर ढोक्छौँ भनेको।
भित्र। एक्चुअली त्यो फिजिकल त्यो जुन हाम्रो जो अङ्ग छ आँखा, आँखाले सङ्केत गरेको नि, भित्र पनि हेर भन्नु खोजेको हो, बाहिर त देखेँ नि, नत्र त हामीले त मजाले अवलोकन गर्नुपर्ने नि मन्दिर। तर त्यहाँ एउटा बालकलाई पनि भन्नु पर्दैन, बाबु मन्दिर आइपुग्यो आँखा बन्द गर भन्नै पर्दैन, अटोमेटिक बन्द हुन्छ। त्यो चाहिँ उसकै शरीरको एउटा त्यो आँखाले पनि सङ्केत गरेको भित्र हेर। त्यसले गर्दाखेरि नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। अर्जुनले पनि चिनेन ईश्वर नपाउँदा आत्मज्ञान, दिव्य नेत्र खोलेर हेऱ्यो तब पो चिन्यो भगवान। अर्जुनले सारथी सम्झेको थियो भगवान कृष्णलाई, it was a friend. तर भगवान कृष्णको असली स्वरूप भगवान कृष्णले आऊ तिमीलाई म एउटा कोठामा देखाइदिन्छु भनेर देखाइदिएन नि। कुरुक्षेत्रको मैदानमा यति ज्यादा डिबेट भयो, यति ज्यादा क्वेसनर आयो अर्जुनकोमा, लास्टमा अति हुँदाखेरि भगवान कृष्णले अर्जुन ल त आज म तिमीलाई मेरो असली रूप देखाइदिन्छु भनेर देखाइदिए। तर त्यो असली रूप भगवान कृष्णले देखाउँदाखेरि सबैले देखेनन्, अर्जुनले मात्र देखे। कसरी? अर्जुनलाई एउटा नेत्र प्राप्त भएको थियो, त्यो दिव्य नेत्र प्राप्त अर्जुनलाई भगवान कृष्णले कुरुक्षेत्रको मैदानमा दिनुभयो। त्यस्तै प्रकारले अब हजुरले यति राम्रो प्रश्न गर्नुभएको छ, सकिन्छ भेट्न। He is in the form of light. ईश्वर एउटा प्रकाशको स्वरूपमा हामी भित्र हुनुहुन्छ। त्यसले गर्दा या देवी सर्वभूतेषु ज्योतिरूपेण संस्था, या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्था, यो मन्त्रहरू बनाउने व्यक्तिले किन बनाए, कसरी बनाए, नदेखिकन त बनाएको होइन नि। जस्तै विश्वामित्रले ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्, यो विश्वामित्रले यो मन्त्र यो लाइट देखेर बनाएको कि नदेखिकन बनाएको? देखेर त बनायो, उसले नदेखिकन त कसरी बनाउँछ? त्यसले गर्दा एकदम जब भगवानको जब मेडिटेसनमा बसिरहेको थियो विश्वामित्र, उसले यति प्रकाश देखे आफूभित्र, सहनु नसक्नु भएर उसले एउटा कलम निकालेर लेखिदियो नि त, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। हे प्रभु तिमी त ज्योतिको पनि ज्योति, यो the light of the light भनेर विश्वामित्रले लेखिदियो। अनि आज त्यो मन्त्र के भएको छ? गर्ने मन्त्र भएन, जप्ने मन्त्र मात्र भइदियो। एक्चुअली त्यो एक्सपिरियन्स गर्नु सबैले सक्छ त्यो मन्त्र। अनि त्यो ज्ञान, त्यो लाइट प्रत्येक संसारको व्यक्तिले आमाको गर्भमा गरेर आएको हुन्छ, बाहिर आएर भुलेको हो। त्यही कारण त्यसलाई गर्भज्ञान भने त। हरेक व्यक्तिले आमाको गर्भमा प्रकाश देखेको हुन्छ, धुन सुनेको हुन्छ, अमृतपान गरेको हुन्छ, ईश्वरको नाम जपेको हुन्छ, बाहिर आएर डिस्कनेक्ट भयो। त्यही कारण त अमेरिकामा जन्मिने बच्चा पनि म कहाँ आएँ भनेर रुन्छ, रसियामा जन्मिने बच्चा पनि म कहाँ आएँ कहाँ आएँ भन्दै रुन्छ। किनभने कुनै पनि बच्चा यस्तो छैन संसारमा जो हाँस्दै आएको छ, रुँदै नै आएको छ। तर किन रुयो? संसारले खोजेन। एकपल्ट यसलाई हामीले खोज्यौँ भने त्यो सोर्ससँग डिस्कनेक्ट भएर बच्चा रुको। जस्तै एउटा सानो नानी बजारमा आमाको हात पक्रेर जाँदैछ भने हात छुटाइदिनुहोस् त, नानी रुन्छ नि, किनभने आमा उसको सोर्स हो, ऊ डिस्कनेक्ट भयो नि त आमासँग। फेरि आमासँग मिलाइदिनुहोस्, नानी हाँस्छ। तपाईँले आकाशमा ढुङ्गा फ्याँकिदिनुहोस्, पृथ्वीमै आउँछ, because it is a part and parcel of earth. हजुरले आगो बालिदिनुहोस्, त्यो आगोको फ्लेम माथि नै जान्छ, किनभने it is a part of oxygen. त्यसले गर्दा जब सोर्ससँग तपाईँ डिस्कनेक्ट हुन्छ, तपाईँ नै अशान्ति बन्छ। आज किन यत्रो समाज अशान्ति छ, आज किन यत्रो युवा समाज अशान्ति छ भन्दाखेरि सबै कुरोसँग सम्बन्ध स्थापित गरे, तर जुन शक्तिसँग सम्बन्ध स्थापित गर्नुपर्नेछ त्यो शक्तिसँग बिछोड भयो। त्यसले गर्दा लुगा लगाएर पनि रुकै छ, अमेरिका लन्डन गएर पनि अशान्ति नै छ, 10 तल्ला बिल्डिङमा बसेर पनि 10वटा गाडी भएर पनि खानापिनाको केही असुविधा छैन र पनि मानव समाज किन आज दुखी छ? चाहे त्यो दाङमा बस्ने, तुलसीपुरमा बस्ने होस्, चाहे काठमाडौँमा बस्ने होस्, the society is burning, the youths are burning. डिप्रेसनको शिकार बनिरहेको छ यस्तो महान युथहरू। किन भन्दाखेरि अध्यात्म ज्ञान छैन, त्यो करेन्टै छैन, त्यो स्पार्कलै छैन। अनि लास्टमा कम्पिटिसनमा गयो, समाज पनि कम्पिटिसनमा गयो, आमा बाउ पनि कम्पिटिसन, एकअर्कालाई हेऱ्यो कम्पिटेटिभ। अनि कहाँ कम्पिटिसनले हामीले जित्छौँ त? हामी त इनोभेटिभ हुनु पऱ्यो नि, आफूलाई जान्नु सक्नु पऱ्यो नि, मेरो भित्र अथाह शक्ति रहेछ, मैले यो जान्नुको लागि मैले के गर्नुपर्छ रहेछ भन्दाखेरि आफू आफूलाई जान्नु नै स्वधर्म हो। त्यसलाई अङ्ग्रेजीमा the journey toward self realization भन्यो। आफू आफूलाई जान्नु जस्तो ठुलो धर्म केही पनि होइन। विवेकानन्दले आफूलाई जाने, बुद्धले आफूलाई जाने, तुलसीदास महावीरले पहिला आफूलाई जाने म को हुँ, अनि बाहिर आएर प्रचार गरे त हे मानव आफू आफूलाई जान भने। त्यसले गर्दा गुदीको ज्ञान पायो भने बोक्राको पछाडि जानै पर्दैन। अहिलेको मानव समाजले यदि यो गर्भ ज्ञान खोज्नुभयो भने आफ्नो आफ्नो गुरुजीहरूलाई सोध्नुहोस्, मलाई आमाको गर्भको ज्ञान चाहियो भनेर। म एफएम मार्फत भन्न चाहन्छु, प्रकृति एफएम मार्फत, म हाम्रोमै आउनुहोस् भन्दिनँ, पहिला आफ्नो आफ्नो गुरुलाई सोध्नुहोस्। हाम्रो सन्त महात्माले पनि यही भन्ने गर्छ नि, पाउनु भएन भने मलाई गर्भ ज्ञान चाहेको छ भनेर मानव धर्म आश्रममा आउनुहोस्, त्यसपछि त्यहाँ आएर हेर्नुहोस्, त्यहाँको सन्त महात्माहरूले हजुरलाई केही महिना सत्सङ्ग सुनाएर यो गर्भको ज्ञान पनि प्राप्त गराइदिनुहुन्छ। अनि ईश्वर अनुभूति त्यो प्रकाश आफैभित्र अनुभव हुन्छ, जो मैले अहिले गरेर तपाईँहरूको अगाडि यसरी बोलेको। म त्यत्तिकै नगरिकन बोलेको होइन नि। मैले एउटा बिहा नगरेको बहिनीलाई पनि श्रीमानको ध्यान गर भन्यो भने कसको गरोस्?
तर मैले एउटा विवाहित बहिनीलाई श्रीमानको ध्यान गर भन्यो भने 1 मिनट 1 सेकेन्डमा गर्छ, उसलाई थाहा छ नि त उसको हस्बेन्डको हो भन्ने। त्यस्तै प्रकारले आँखा बन्द गर्नु, मन्दिर जानु, आँखा बन्द गरेर भन्नु त सजिलो छ नि, ध्यान कसको गर्ने? त्यसले गर्दा object of meditation, process of meditation हुनु बाँकी छ। Thank you.
अब यो आत्मज्ञान भनेको के हो र योसँग युवाहरूलाई कसरी जोड्न सकिन्छ?
अति राम्रो प्रश्न। The knowledge of the soul. त्यही कारण अहिलेको युवाहरूलाई हामीले साइन्टिफिक दृष्टिकोणबाट पनि सम्झाउन सक्नुपर्छ। मेटाफिजिकल मेडिटेसन भन्यो यसलाई, यसलाई परविद्या भन्यो। अनि अहिलेको युवाहरूले अब हेर्नुहोस्, अहिलेको समाज मेडिटेसनमा, योगामा कति निपुण आइसकेको छ। हरेक घर मलाई लाग्छ अहिले त 70-80% अफ the house युवाहरू एउटा मेडिटेसन खोजिरहेको छ। तर हजुरलाई म भन्न चाहन्छु, मेडिटेसन बिना अब्जेक्ट बिना प्रोसेस हुनै सक्दैन। जस्तै अहिले म यहाँ प्रकृति एफएम आउनुको लागि म किन एक्लै आउन सकिनँ? दिनभरि म तुलसीपुरमा घुम्नु पर्थ्यो प्रकृति एफएम आउनुको लागि। किन भन्दाखेरि मैले देखेकै छैन प्रकृति एफएम। मलाई कहाँ छ, तुलसीपुर त ठुलो एरिया छ नि।
अनि दार्जिलिङको युवाले देख्ने कुरै भएन।
भएन। फेरि अर्को कुरो, म दाङ चारपल्ट आइसकेको बाबा, जब एउटा प्रकृति एफएम आउनु त चारपल्टै दाङ, चारपल्टै तुलसीपुर आएर पनि मलाई प्रकृति एफएम लगिदेऊ न भनेर मैले एकजना व्यक्तिको सहारा लिनु पर्यो। मैले देखेकै छुइनँ, तर मलाई लाने व्यक्तिले होइन जानुहोस् न तुलसीपुर बजारमा छ हजुर खोज्नुहोस् भनेको भए त सायद पाउँथ्यो होला, तर टाइम लाग्थ्यो नि। तर मैले के गरेँ, जसले प्रकृति एफएम देखेको छ त्यो भाइको सहारा लिएँ, अनि उसले मलाई स्कुटीमा ल्याएर यहाँ ल्याइदियो। मैले जान्ने व्यक्तिको सहारा लिएँ, तर प्रकृति एफएम नदेखेकै व्यक्तिले मलाई स्कुटीमा लान्छु भन्यो भने ऊ र मै हराउँथ्यो फेरि दुईजना, किनभने दुईजनाले देखेको छैन। त्यसले गर्दा एकजना जान्ने व्यक्ति हुनुपर्छ। त्यसले गर्दा यो शाश्वत चिन्तन भन्ने कुरो, यो अनुभव भन्ने कुरो पहिला आफूले गरिसकेको हुनुपर्छ, बुझ्नुभयो नि। जस्तै एउटा इक्जाम्पल अहिले भर्खर हजुरले दिनुभयो, हजुर दार्जिलिङ जानै भएको छैन, तर एउटा कुनै व्यक्तिले तपाईँ र मलाई हजुर दुईजना 1 घन्टाभित्रमा दार्जिलिङको बारेमा के लेख्नुहोस् भन्यो भने तपाईँले लेखेको र मेरो लेखेकोमा आकाश पतालको फरक हुन्छ। मैले देखेर लेख्छु, मैले देखिसकेको छु दार्जिलिङ, हजुरले किताबको भरमा लेख्नुहुन्छ। त्यही कारण कबीरले के भन्यो, तू कहता है कागज लेखी, मैं कहता हूँ आँखों देखी। सुन्नुहोस् है, यो राम्रो छ, एकदम दामी छ। तिमीले भन्छौ कागजमा लेखेर, मैले त भन्दैछु आँखाले देखेर, कबीरले भनेको। अनि अर्को लाइनमा भन्नु, तू कहता है मोही रहियो, मैं कहता हूँ निर्मोही रहियो। तिमीले भन्छौ अहिले पनि मोहमायामै जाऊ भन्छौ, म भन्छु त्यो मोहमायादेखि माथि उठ्नु भन्छु। अनि फेरि कबीरले अर्को लाइनमा भन्यो, तू कहता है सोवत रहियो, मैं कहता हूँ जागत रहियो, तेरा मेरा मनवा कैसा एक होई रे। त्यही कारण त तिम्रो र मेरो सोचाइ, तिम्रो र मेरो मन कसरी एक हुन सक्छ? तिमी अर्कैपट्टि बोल्छौ, म अर्कैपट्टि बोल्दैछु, म अनुभवलाई लिएर बोल्दैछु, तिमी कागजको भरमा बोल्दैछौ। त्यसले गर्दा तिम्रो र मेरो मनवा एउटै हुँदैन भन्यो। त्यसले गर्दा यही हो, एक्सपिरियन्स गर्यो नि त कबीरले त। कबीरले भन्दैछ मैले आँखाले देखेर बोल्दैछु, तिमीले लेखेर बोल्दैछौ, बाबा आकाश पतालको फरक हुन्छ, देखेर बोल भने। त्यसले गर्दाखेरि मैले त्यो चिज, मैले यो जुन ज्ञानको चर्चा आज एफएम मार्फत गर्दैछु, मैले मानव धर्मको सन्त महात्मा सतपालजी महाराजजीको यो आश्रममा आएर मैले यो गर्भ ज्ञान पाएको छु। र जतिजनाले पनि मलाई सोध्नु हुँदैछ, तपाईँले पनि यो गर्भ ज्ञान मानव धर्म आश्रममा आएर पाउन सक्नुहुन्छ। तर यसको लागि डाइरेक्ट आएको दिन पाउँदैन। यो डाइरेक्ट सन्त महात्माले तपाईँ भोलिको दिन आउनुभयो, मैले यसरी एफएम सुने, मलाई गर्भ ज्ञान चाहियो भनेर पाउँदैन। त्यहाँ गएर केही महिना सन्त महात्माहरूको सत्सङ्ग सुन्नुपर्छ। सत्सङ्ग भनेको to unite with the truth, सत्यसँग जोडिदिनुहुन्छ। अनि जीवनको यथार्थ थाहा हुन्छ, जीवनमा भक्ति के रहेछ, ईश्वर आराधना के रहेछ, भजन भक्ति के रहेछ, सत्सङ्ग जीवनमा किन इम्पोर्टेन्ट, खानपिन किन हामीले शुद्ध राख्नु पर्यो, यो सबै कुरो सत्सङ्गले फिल्टर गरिदिन्छ आफूलाई। भनेको मतलब हाम्रो भाँडा त मैला छ नि त, अमृत हो नि ज्ञान त। अब त्यो भाँडै मैला छ भने त गङ्गाकै पानी थाप्दा पनि मैला भइहाल्यो नि पानी त। त्यसले गर्दाखेरि पात्र सफा हुनु पर्यो। त्यो सफाई, त्यो फिल्ट्रेसन, त्यो सफाई चाहिँ त्यो सत्सङ्ग रूपी गङ्गामा हामी नुहाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि यो ज्ञानलाई जान्नु जरुरी छ, नितान्त आवश्यकता छ। तब त हाम्रो फाउन्डेसन पनि स्ट्रङ हुन्छ त। आज किन भगवान बुद्धले वर्ल्डमा प्रचार गरे, विवेकानन्दले वर्ल्डमा प्रचार गरे? आधारै अध्यात्म थियो। मन्दिरको पछाडि पछाडि भागेन नि, तन्त्र मन्त्रमा मात्रै बेस्ड थिएन नि उहाँहरू। उहाँहरूले शाश्वत चिन्तनलाई पाए, म भित्रको चलाउनेवाला शक्ति मै भित्र रहेछ भनेर थाहा पाइसकेपछि बाहिर त्यही शक्तिको प्रचार गरे। त्यसले गर्दाखेरि आज मानव धर्मले पनि त्यही शक्तिको प्रचार सन्त महात्माहरूले नेपालको मेचीदेखि महाकालीसम्म गरिरहनु भएको छ। अनि हामी पनि मानव धर्मकै प्रडक्ट हुन्। र मैले जानेको कुरो म जस्तो युवाहरूले, अभिभावकहरूले पनि जानोस् भनेर आज प्रकृति एफएममा आएर एउटा सानो आफ्नो अनुभव राखेको। हजुर।
अब आत्मज्ञान प्राप्त गरिसकेपछि मान्छेले आफूले आफूलाई चिन्छ, आफूलाई बुझ्छ र उसले एउटा ज्योति प्रकाश देख्छ भन्ने खालको पनि कुरा आउने गर्छ।
हजुर।
यो साक्षात्कार हो या पक्का हो यो कुरा?
पक्का हो। जस्तो अघि मैले भने नि, object of meditation, process of meditation. तपाईँलाई म एउटा सिद्धार्थको घटना भनिदिन्छु ल। सिद्धार्थ जब महलबाट निस्के, सिद्धार्थले थाहा पाएन मनलाई कहाँ लाउनु अनि प्रोसेस के हो मेडिटेसनको भन्ने थाहै थिएन नि। उसले यति मात्र बुझ्यो, महलबाट निस्किन्छु, एउटा रुखको मुनि बसेर आँखा बन्द गरेर मेडिटेसन गर्छु अनि मोक्ष प्राप्त गर्छु भने गरेन। कति महिना कति वर्ष गरेन, खानु पिउनु छैन, अब महलमा बस्ने युवराज कस्तो हुन्छ हालत। त्यति बेला सिद्धार्थको जीवनमा एउटा परिवर्तन आयो। सुजाता देवी, म सर्टकटमा भन्छु, सुजाता देवीले सिद्धार्थलाई प्रश्न गरे नि, मनलाई कहाँ लाउँदै थियो आँखा बन्द गरेर भने, मन त संसारमा डुलिरहेको थियो भने। त्यही संसारमा डुलेको मनलाई आज केन्द्रित गर्नु म तिमीलाई सिकाइदिन्छु। अनि कहाँ फोकस गर्ने, अब्जेक्ट अफ मेडिटेसन र प्रोसेस अफ मेडिटेसन जब सिद्धार्थले पाए भनेको मतलब अहिले भन्नुपर्दाखेरि सिद्धार्थले त्यो आत्मज्ञान पाए, त्यो तत्त्व, त्यो पराविद्याको ज्ञान पायो। अनि सिद्धार्थले जब त्यही रुखको मुनि बसेर जब फोकस्ड गरे आफ्नो माइन्डलाई, मैले मनलाई कहाँ लाउनु पर्ने भन्ने कुरो जब थाहा पाएँ, टार्गेट थाहा पाएँ अनि प्रोसेस थाहा पाएँ, सिद्धार्थ बुद्धमा परिणत भए। जस्तै अघि मैले एउटा इक्जाम्पल दिएँ त हजुरलाई, मलाई प्रोसेस स्कुटीमा आउनु थियो अनि मेरो गन्तव्य प्रकृति एफएम होइन। जस्तै मैले हजुरलाई एउटा इक्जाम्पल दिएँ, मैले हजुरलाई बन्दुक दिएँ, मैले बन्दुक दिइसकेर निक्लिने होइन नि, मैले हजुरलाई बन्दुक दिइसकेर दुईवटा चिज दिनु जरुरी छ बन्दुकसँग, how to use the gun, gun कसरी युज गर्ने, अनि त्यो पनि होइन, फेरि टार्गेट पनि त बताउनु पऱ्यो, नभए त अर्को साथीलाई पड्काउनुहुन्छ नि हजुरले, किनभने बताइदिनँ मैले दुईवटा चिज बताइनँ, एउटा प्रोसेस पनि बताइनँ, एउटा टार्गेट पनि बताइनँ, अन्त गन त मिसयुज भयो। तर त्यही गन सँगसँगै मैले दुईवटा कुरो हजुरलाई दिएँ भने 10वटै गन हजुरसँग भएर पनि कोही पनि व्यक्ति मर्दैन छेउसम्म। किन? गनको दुईवटा कुरो थाहा पाउनुभयो, टार्गेट कहाँ हो, प्रोसेस के हो गन युज गर्ने। एक्ज्याक्टली आज मान्छे मेडिटेसन भनेर गइरहेको छ, अहिलेको युवाहरू पनि मेडिटेसनमा लागिरहेको छ, but what is the real meditation? गर्भज्ञानमा गरेको मेडिटेसन खोजौँ न। Simply closing the eyes is not a meditation. त्यो त म 2-3 घन्टा तपाईँ पनि बस्न सक्नुहुन्छ नि, तर मजाले संसारमा मन घुम्यौँ, यही मनलाई त केन्द्रित गर भनेको छ त।
अब एउटा कुनै पनि नागरिक जहाँ नेपाल मानव धर्म सेवा समिति छ, त्यहाँ सन्त महात्माहरू बस्नुहुन्छ, उहाँहरूको समीपमा मान्छे गयो भने उसले आफूभित्रको ईश्वरलाई देख्छ होइन त?
हजुर। सन्त महात्मा भनेको धर्मशास्त्रले के भनेको छ? सन्त मिले तो मैं मिल जाउँ भनेको छ। यो मानव धर्मले भनेको होइन, यो सनातन धर्मको सिद्धान्त। सन्त मिले तो मैं मिल जाउँ। अनि प्रथम भक्ति सन्तनकर सङ्ग भनेको छ। भगवान बुद्धले डाइरेक्ट बुद्ध तत्त्व प्राप्त गरेन नि, उसले पनि आफ्नो जीवनमा एउटा सन्तको सङ्गत गरे नि पहिला। अनि जति पनि महान पुरुषहरूको इतिहास हेर्नुहोस्, उहाँहरूलाई कुनै पनि शक्तिले डाइरेक्ट ज्ञान दिएन। हरेक महान पुरुषको आफ्नो आफ्नो गुरु छ। म केही भन्न चाहन्छु, रामकृष्ण परमहंसको गुरु तोतापुरी महाराज, रामकृष्ण परमहंसले पनि त तोतापुरीको सानिध्यमा जानै पऱ्यो नि। अब रामकृष्ण परमहंस फेरि कसको गुरु थिए? स्वामी विवेकानन्द। विवेकानन्दले रामकृष्ण परमहंसकोबाट ज्ञान पाए, त्यत्तिकै स्कुलमा पढेर किताब पढेर ज्ञान पाएन, गुरुको शरणमा जानै पर्यो। अब कबीरको गुरु, मीराबाईको गुरु रैदास, कबीरको गुरु स्वामी रामानन्द स्वामी, हरेक महान पुरुषको गुरु थिए। त्यही कारण एउटा सिद्धान्त छ नि, गुरु बिना ज्ञान कहिले पनि हुन सक्दैन, ज्ञान बिना ध्यान हुनै पनि सक्दैन। गुरु भनेको अन्धकारबाट प्रकाशमा ल्याउने, तर यस्तो गुरु हुनु पर्यो एनलाइटेन्ड सोल, भगवान बुद्ध जस्तो, जो आफै बन्धनमा छैन, मुक्ति छ, उसले मात्र मुक्त गर्नु सक्छ। जस्तै एउटा व्यक्ति बन्धनमा छ भने उसले अरूलाई कसरी मुक्ति गर्नु सक्छ? सक्दै सक्दैन नि। पहिला त ऊ मुक्ति हुनु पर्यो, तब उसले अरूलाई मुक्ति गर्नु सक्छ। त्यस्तै प्रकारले समयको चेतन महान पुरुष भन्यो, यसलाई म सजिलो अझ ढङ्गमा भन्छु, लिभिङ मास्टर भन्यो। चेतन, हजुरलाई केही पैसा माग्नु छ एउटा कुनै युवालाई, हजुरबाको र हजुरआमाको फोटोलाई मागेर कहाँ दिन्छ? पैसा दिँदैन नि। त्यो घरको जीवित आमा बाबुलाई पैसा माग्नु पर्यो युवाले, अनि दिन्छ। चेतनलाई माग्नु पर्यो नि। हस्पिटलमा जानुहुन्छ, मलाई भुँडी दुख्यो भनेर डक्टर भेट्नु जानुभयो, तर त्यहाँको नर्सले भुँडीको डक्टर भर्खर बितेको 1 महिना भयो, उहाँको फोटोलाई पुज्नुहोस् भन्यो भने कहाँ तपाईँले त्यो हुँदा मलाई लिभिङ डक्टर चाहियो भन्नुहुन्छ। अब डक्टर त बितेर गयो, अन्त उसको फोटो पुजेर त कसरी हुन्छ? त्यति बेला तपाईँलाई जिउँदो डक्टरै चाहियो, अनि जिउँदो डक्टरले दबाई दियो भने तपाईँ जाति भयो। त्यस्तै प्रकारले यो आत्मज्ञानलाई जान्नु छ, यो पराविद्यालाई जान्नु छ, यो शाश्वत चिन्तनलाई जान्नु छ भने अब हामी भगवान बुद्धको फोटो अगाडि गएर मन्दिरतिर गएर हुँदैन। उहाँहरूको त्यो सिद्धान्त छ, तर भगवान बुद्धले हामीलाई ज्ञान दिन सक्नुहुन्न नि, कबीरले हामीलाई ज्ञान दिन सक्नुहुन्न। किन भन्नुहोस् त? शरीर रूपमा हुनुहुन्न, दिनेवाला शारीरिक रूपमा पनि हुनु पर्यो, चेतन पनि हुनु पर्यो। जस्तो अहिले मलाई प्रश्न गर्ने व्यक्ति त चेतन छ नि, अनि पो मजा आउँदैछ त यो हामी दुईजना बोलेको। सोध्ने मान्छे पनि चेतन छ, भन्ने मान्छे पनि चेतन छ। त्यसले गर्दा चेतना, कन्सियसनेस, लिभिङ हुनु पर्यो कि जे पनि। त्यसले गर्दाखेरि हामीले लिभिङ मास्टरलाई खोज्नुपर्छ, चेतन महान पुरुषलाई खोज्नुपर्छ। अनि उहाँ चाहिँ त्यो सबै कुराहरूदेखि माथि उठेर उहाँले मानव, भगवान बुद्धले पनि मानव धर्मकै प्रचार गरेको, भाषा मात्र अलग थियो। स्वामी रामानन्द, तुलसीदास, कबीर, रामकृष्ण परमहंसले मानव धर्मकै प्रचार गरेको, ल्याङ्ग्वेजेस वाज डिफरेन्ट। जस्तै एउटा कथा छ नि, एउटा 3जना बच्चाहरू क्लासमा झगडा गरे, टिचरले 100 रुपियाँ दिएको रहेछ, तिमीहरू जे खान्छस् खा भनेर। मुस्लिम रहेछ, मुस्लिमले म आँप खान्छु भनेछ, क्रिस्चियनले म वाटरमेलन खान्छु भन्यो, नेपालीले म तरबुजा खान्छु भनेछ। टिचर आउँदाखेरि त 3जना झगडा गरिरहेको छ। अनि टिचरले सोध्यो, why you are fighting, किन झगडा गरेको भन्दाखेरि, होइन सर, उयो मुसलमानले आँप खान्छु भन्छ, म तरबुजा खान्छु, उयो क्रिस्चियनले वाटरमेलन खान्छु भन्छ, यसले यो खान्छु भन्छ, हामीलाई त हामीले भनेको चिज चाहियो भने टिचरले बुझ्यो, खोजेको एउटै चिज, नाममा झगडा गरेको भन्ने। टिचरले 100 रुपियाँ माग्यो, टिचरले बाहिरबाट ल्याएर तरबुज नेपालीलाई सोध्नुभयो, तेरो तरबुजा यही हो भन्यो। हजुर सर मैले खोजेको यही हो भन्यो। क्रिस्चियनलाई सोध्यो, is this a watermelon भन्यो। हजुर sir this is what I am searching for, मैले यही फ्रुट त खोजेको भन्यो। अनि मुसलमानलाई सोध्यो, तेरो अब यही हो भन्यो। हजुर सर मैले खोजेको यही हो भन्यो। खोजेको तिनजनाले एउटै चिज, तर थाहा पाएन हामीले के चिज खोजेको भन्ने, नाममा झगडा गर्यो। टिचरले झगडै हटाइदियो तरबुजा ल्याउने बित्तिकै। अज्ञानता हेर्नुहोस्। अब यहाँ सबैजनाले खोजेको चाहिँ शान्ति नै छ, त्यो शाश्वत चिन्तनलाई छ, तर अलिकति खोज्ने तरिका ठिक छैन हाम्रो। हामी अघि मैले भने नि त्यही बाहिर सीमित भयौँ। अनि पूजापाठ मन्दिर जानु त शिशु क्लास रहेछ, जानु हुँदैन भनेको होइन, जानुपर्छ। तर एकपल्ट त्यो पूजापाठले पनि हामीलाई के सङ्केत गरेको छ भन्दाखेरि आफैभित्र खोज न, अझै माथि चढ भनेको प्रमोसन। त्यसले गर्दाखेरि यो भित्रको दरवाजा खोलियो भने, यो भित्र प्रवेश गर्नु सिक्यो भने आनन्दै आनन्द, झगडै छैन, सबैलाई एउटै लाग्छ। त्यही कारण यो संस्थाको नाम पनि मानव धर्म हो, ह्युमन रिलिजन भन्ने नि यसलाई सबै समेटेको छ। दाङको सबै जातको व्यक्तिहरू आउँछ मानव धर्ममा। मेचीदेखि महाकालीमा मानव धर्मको सबै व्यक्तिहरू आए, किनभने ह्युमन रिलिजन सबभन्दा ठुलो मानव धर्म हो जीवनमा। यो एसेन्सलाई जान्यो भने जीवन आनन्द आनन्द छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर,
मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो, छुट्टी क्या हो भन्ने के लागेको छ तपाईँलाई?
केही छैन। अब मैले पनि अलिकति इक्जाम्पल्सहरू तपाईँलाई ज्यादा दिएँ कि केही छ भने सोधौँ अलिकति।
त्यसो के छ थप के भन्नुपर्ने छ? हामी अन्तिमतिर आइपुग्यौँ।
हजुर भन्नुहोस् न, केही छ भने लास्ट क्वेसन भन्नुहोस्।
न तपाईँलाई त लागेको छ त्यस्तो केही भने?
हजुर, मलाई यही भन्नु छ कि हामी त हेर्नुहोस् एउटा रिभोल्युसनमा छौँ। मेची महाकाली एवं दाङका अहिले म स्पेसिफिक, अहिले म दाङ तुलसीपुरमा छु, यति सुन्दर सहरमा। आउनुहोस् हाम्रो दाङको दाजुभाइ दिदीबहिनी जसले मलाई सुनिरहनु भएको छ भनेपछि जीवनमा आउनु निश्चित छ, जानु निश्चित छैन। कोरोना भाइरस एउटा डरलाग्दो, हामी एउटा यति डरलाग्दो भाइरसबाट बाँच्यौँ, तर हामीले आफन्तहरू गुमायौँ, साथीहरू गुमायौँ। तर अब यो बचेको जीवन तेरो र मेरोमा होइन, तेरो र मेरोको पछाडि नलागेर मैले मानव जीवन के को लागि पाएको रहेछ, यो शाश्वत चिन्तनलाई जान्ने के रहेछ यसलाई बुझौँ। किनभने प्रत्येक व्यक्ति योगा गर्नुहुन्छ, स्पिरिचुअल योगालाई जान्नुहोस्, आध्यात्मिक योगालाई जान्नुहोस्। फिजिकल योगा त तपाईँले गर्नुहुँदैछ, तर योगा पनि केमा अटेको छ? योगा पनि एउटै चिजले अटेको छ, श्वास। त्यो श्वासलाई माइनस गरिदिनुहोस् त कसले योगा गर्नु सक्छ? योगा त श्वासले अटेको, त्यही कारण त mental yoga is very very important. Meditation गर्नुहुँदैछ भने त्यो मेडिटेसनको टेक्निकलाई खोज्नुहोस्। मैले यो थर्ड आई, यो गर्भ ज्ञान कसरी प्राप्त गर्न सक्छु यसलाई खोज्नुहोस्। यसको लागि म तपाईँहरूलाई रजोरामा हाम्रो मानव धर्म आश्रम छ, अनि तुलसीपुर 6मा रजोरा आश्रम छ, अनि पुलिस तालिम केन्द्र नेपालगञ्जमा पनि आश्रम छ।
तुलसीपुर 6 मा रहेको रजोरा
मानव धर्मको आश्रममा गएर तपाईँले यो एफएम सुनेर त्यहाँको सन्त महात्मासँग जिज्ञासा राख्नुभयो भने हजुरको जिज्ञासा पनि उहाँले पूर्ण गरिदिनुहुन्छ।
रेडियो सोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि सम्पूर्ण श्रोता मेरो जतिजनाले मलाई सुनिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र होस्। Thank you very much.
धन्यवाद। नेपाल मानव धर्म सेवा समितिका युवा संगठन केन्द्र संयोजक उत्तम गिरीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।